मनसुनसँगै बाढी पहिरोका घटना सुरु। सङ्खुवासभा, पाँचथर र ताप्लेजुङमा 26 जना बेपत्ता। बाढी पहिरो प्रभावित क्षेत्रमा तत्काल खोज उद्धार र राहतमा जुट्न प्रधानमन्त्रीको निर्देशन। काठमाडौँ महानगरमा आजदेखि भारतीय चलचित्रको प्रदर्शन रोक्ने बालेन्द्र शाहको घोषणा। संवैधानिक प्रक्रिया बाहिरबाट कोशीको नाम परिवर्तन नहुने, एमाले सरकार रहने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। नेकपा एमालेका सचिव योगेश भट्टराईलाई गृह जिल्ला प्रवेश निषेध गर्ने पहिचानवादीको घोषणा। नागरिकतामा सच्चिने थर शैक्षिक प्रमाणपत्रमा किन नसचिएको भन्दै रासोपा सांसद निशा डाँगीको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक। संघीयतालाई बलियो बनाउन वित्तीय संहितामा प्रतिबद्ध हुन जरुरी रहेको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाई। बजेटले संघीयताको मर्मलाई बुझ्न नसकेको रासोपा सांसद सन्तोष परियारको भनाई। सबै शक्तिहरूलाई मिलाएर लग्नुपर्ने नेकपा यासका अध्यक्ष माधव कुमार नेपालको धारणा। नेकपा यासका अध्यक्ष माधव नेपाललाई राजेन्द्र पाण्डेको चुनौती, तपाई बजेटको समर्थन गर्नुहोस्, हामी गर्दैनौँ। माओवादी, जसपा, नेकपा एस लगायतका दलहरूले आज समाजवादी मोर्चाको घोषणा गर्ने। मुख्यमन्त्रीहरूको क्लब निर्माण गर्नुपर्ने नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्ने कार्ययोजना बनाउन सरकारलाई निर्देशन। भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकारको भएको अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगका प्रमुख आयुक्तको भनाई। ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको भनाई। असार 16 गतेदेखि गिट्टी बालुवा उत्पादन बन्द गर्ने चेतावनी। आठौं कान्तिपुर हिसान इडु फेयर सञ्चालन गर्नबाट रोक्नु महानगरको ज्यादती भएको आयोजकको निष्कर्ष। नेपाल ट्रेड युनियन काङ्ग्रेसको सातौं महाधिवेशन आजदेखि सुरु हुँदै। संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट ठिक नआएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। कालीमाटीमा करिब 30,000 किलो गोलभेडा सडकमा फ्याँकियो। शेयर बजार 52 अङ्कभन्दा धेरैले बढ्यो। 6वटा कम्पनीको शेयरमा सकारात्मक सर्किट। विश्वकप छनौट प्रतियोगितामा नेपाल जिम्बाब्वेसँग 8 विकेटले पराजित र पुरुष भलिबलमा नेपाल पहिलो खेलमै पराजित, मंगोलियाले 3-1 हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल असारको 4 गते सोमबार, इस्वी सम्वत सन् 2023 जुनको 19 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। मनसुनसँगै बाढी पहिरोका घटनाक्रम सुरु भएको प्रसङ्गबाट। मनसुन भित्रिएसँगै बाढी पहिरोका घटना सुरु भएका छन्। गएको बुधबारदेखि पूर्वबाट सुरु भएको मनसुन बिस्तारै पश्चिमी क्षेत्रमा फैलिने क्रममा छ। मनसुन भित्रिएको पूर्वी क्षेत्रमा लगातारको वर्षाले क्षति गरेको छ। सङ्खुवासभा, पाँचथर र ताप्लेजुङमा बाढी पहिरोले ठूलो क्षति गरेको छ। सङ्खुवासभामा 16 जना सम्पर्कविहीन छन्। सङ्खुवासभाका चैनपुर नगरपालिका 4 र 5 खप्पन नगरपालिका 9मा हेवा खोला थुनिएपछि बाढी आएको छ। यो बाढीले चैनपुर नगरपालिका 4मा निर्माण भइरहेको सुपर हेवा हाइड्रो पावरमा क्षति पुर्याएको छ। हेवा हाइड्रो पावरमा काम गर्ने 16 जना मजदुरहरू सम्पर्कविहीन भएका हुन्। बाढीले 5 खपन र चैनपुर जोड्ने निर्माणाधीन मोटरेबल पुल पनि बगाएको छ। चैनपुर नगरपालिकाका मेयर कृष्णकुमार तामाङका अनुसार चैनपुरमा 5वटा घर बगेका छन्। हेवा खोला चैनपुर र 5 पखन नगरपालिकाको सीमा भएर बग्छ। उहाँले भन्नुभयो, हेवा खोलाले अहिले पनि बाढी आएको छ, रोकथाम गर्न सक्ने कुनै उपाय छैन। निरन्तरको वर्षासँगै आएको बाढी पहिरो पाँचथर र ताप्लेजुङमा थप 10 जना बेपत्ता छन्। पाँचथरको हेवा खोलामा आएको बाढीले फिदिम र फालेलुङमा गरी 6 जना बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। हेवा खोलाको बाढीमा हिलेहाङ 7का दिलकुमार तामाङ र फिदिम 10का सन्जोग लेवा बेपत्ता हुनुभएको छ। तामाङ र लेवा हेवा ए जलविद्युत आयोजनामा कार्यरत हुनुहुन्छ। सङ्घसभा र पाँचथरमा क्षति गर्ने हेवा खोला दुई फरक खोला हुन्। बाढीले पाँचथरको फिदिम 4 हेवा खोलामा गिट्टी कुटेर गुजारा चलाउँदै आएका एकजना, फालेलुङ 3मा एकजना र फिदिम 4 माझीटारमा 2 जना बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डिएसपी हरि खतेवडाले जानकारी दिनुभयो। बेपत्ताहरूको परिचय खुल्न बाँकी छ, उनीहरूको खोजी भइराखेको छ।
बाढीले मेची राजमार्ग अन्तर्गत पाँचथर र ताप्लेजुङ जोड्ने हेवा खोला पुल बगाएको छ। यस्तै फालेलुङ गाउँपालिकाको लुमाङदिन र घुमाउनेमा 2वटा मोटरेबल र एउटा झोलुङ्गे पुल बगाएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। यस्तै याङवरङ गाउँपालिका 3 र 2 मा केही घर बगेका छन्। यसबारे क्षतिको विवरण आउन बाँकी छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो प्रभावित क्षेत्रमा तत्काल खोज उद्धार र राहतमा जुट्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। उहाँले बेपत्ताहरूको खोजी, उद्धार एवं प्रभावितलाई राहत वितरणको काममा सक्रियतापूर्वक लाग्न सुरक्षा निकाय र कर्मचारीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले देशका विभिन्न जिल्लामा बाढी पहिरोले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। बाढी पहिरोबाट सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा क्षति पुगेको छ। पहिरोमा परेर ताप्लेजुङको सिंहदिगबा गाउँपालिका 6 मेहेलेमा एकै घरका 3 जना सहित 4 जना बेपत्ता भएका छन्। यस्तै बाढीमा परेर सङ्खुवासभाको सुपर हेवा खोला हाइड्रो पावरमा काम गर्ने 16 जना मजदुर बेपत्ता भएका छन् भने हेवा खोलामा आएको बाढीमा परेर पाँचथरमा 6 जना बेपत्ता भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आजदेखि महानगरभित्रका हलमा भारतीय चलचित्र प्रदर्शन हुन नदिने घोषणा गर्नुभएको छ। भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश चलचित्रको मूल भागबाट हटाउन 3 दिनको समय दिएकोमा आइतबारसम्म पनि नहटाएकाले आजदेखि काठमाडौँ महानगरका कुनै पनि हलमा सबै भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने मेयर शाहले बताउनु भएको छ। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु हरेक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपालीको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह नरहेको शाहको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक प्रक्रियाभन्दा बाहिर गएर अनुचित ढङ्गले कोशी प्रदेशको नाम परिवर्तन नहुने बताउनु भएको छ। आइतबार सातै प्रदेशमा पार्टीका तर्फबाट निर्वाचित प्रदेश सांसदहरूसँग भर्चुअल बैठकमा उहाँले कोशी प्रदेशमा साम्प्रदायिक र हिंसात्मक गतिविधि भएको बताउँदै एमाले नस्वीकार्ने बताउनु भएको हो। संवैधानिक प्रक्रियाभन्दा बाहिर गएर अनुचित ढङ्गले नाम परिवर्तन हुने र साम्प्रदायिक, हिंसात्मक र अराजक गतिविधि एमालेलाई स्वीकार्य नहुने बताउनुभयो। प्रचार विभागले विज्ञप्ति मार्फत भनेको छ, उहाँले कोशी प्रदेश सरकारमा देखिएको समस्या समाधान गरिने र नेकपा एमाले नेतृत्वको सरकार कायम रहने कुरामा जोड दिनुभयो। अध्यक्ष ओलीले देशको बजेट, सरकार सञ्चालन, भौतिक पूर्वाधार विकास र सामाजिक सेवालाई केन्द्रमा राखेर बन्नुपर्नेमा स्वार्थ प्रेरित भएको टिप्पणी गर्नुभएको छ। बजेट विनियोजन पैतृक सम्पत्ति जस्तो गरी मुख्यमन्त्री, अर्थमन्त्रीहरूको निर्वाचन क्षेत्रमा केन्द्रित गरिएको छ। यसरी बजेटको दुरुपयोग गर्नु आपत्तिजनक कुरा हो, ओलीले भन्नुभएको छ। अध्यक्ष ओलीले बजेटका गलत कुराहरू सच्याउन बाध्य पार्ने गरी सशक्त विरोध गर्न निर्देशन समेत दिनुभएको छ। पहिचान विरोधी अभिव्यक्ति निरन्तर दिएर आफूहरूको अपमान गरेको आरोप लगाउँदै ताप्लेजुङ स्थित विभिन्न सङ्घ संस्थाहरूले नेकपा एमालेका सचिव योगेश भट्टराईलाई गृह जिल्ला प्रवेशमा रोक लगाउने घोषणा गरेका छन्। नेपालको संविधानले मुलुकका हरेक नागरिकलाई आवाजावतमा रोक लगाउने कल्पना गरेको छैन। यद्यपि आफूलाई पहिचानका पक्षमा रहेको दावी गर्ने सङ्घ संस्थाहरूले भने गृह जिल्लामै भट्टराईलाई प्रवेश रोक लगाउने घोषणा गरेका हुन्। जिल्लाको खस क्षेत्रीय एकता समाज, आदिवासी जनजाति महासङ्घ, किराँत याङथुङ चुम्लुङ, किराँत राई यायोख्या, किराँत धर्म साहित्य उत्थान सङ्घ, सुनुवार सेवा समाज, संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी र लिम्बू विद्यार्थी सङ्घले प्रेस विज्ञप्ति जारी गर्दै भट्टराईलाई प्रवेश निषेध घोषणा गरेका हुन्। उनीहरूले जारी गरेको विज्ञप्तिमा आदिवासी जनजाति समुदायहरूलाई हिंसा गर्ने, पहिचानवादी समुदायको न्यायिक आन्दोलनलाई जबरजस्त दबाउने क्रम जारी रहेको आरोप लगाइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव योगेश भट्टराईले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको ती संस्थाहरूको आरोप रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले शैक्षिक प्रमाणपत्रमा पनि थर सच्याउने व्यवस्था गर्न माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद डाँगीले नागरिकतामा थर सच्याउन मिल्ने तर थर परिवर्तन गरिएको नागरिकता लिएर शैक्षिक प्रमाणपत्रमा थर सच्याउन परीक्षा नियन्त्रण कार्यालय जाँदा उनीहरूको थर नसचिएको बताउनुभयो। नागरिकतामा थर सचिने तर प्रमाणपत्रमा थर नसचिने यो कस्तो प्रकारको नियम हो, उहाँले प्रश्न गर्नुभयो। सम्बन्ध विच्छेदपछि महिलाहरूले जन्मघरतर्फको थर राखेर नागरिकता लिन पाउँछिन् तर शैक्षिक प्रमाणपत्रमा श्रीमानको थर हटाउन मिल्दैन किन? डाँगीले नाम, उमेर र जात सच्याउने नियम 2017 संशोधन नभएका कारण कयौं नागरिकहरू पीडित भइरहेको बताउँदै यसतर्फ गृह र शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। बैठक आज बिहान 7 बजे घडीघरमा बस्ने गरी तय भएको पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। असार 7 गते पार्टीले स्थापना दिवस मनाउँदैछ, त्यसैको तयारीका लागि बैठक बोलाइएको हो, ढकालले भन्नुभयो। 7 प्रदेशमा 7 जना केन्द्रीय नेता खटाएर कार्यक्रम गर्ने कि भन्ने पनि छलफल भइरहेको छ। यही बारेमा कुराकानी हुनेछ। रासोपाले पार्टी स्थापना दिवसका अतिरिक्त राजनीतिक कार्यदिशा, कार्यक्रममाथि पनि छलफल गर्दैछ। पार्टी स्थापना दिवसको दिन दस्तावेज सार्वजनिक गर्ने तयारी गरिए पनि पुनर्लेखन गर्नुपर्ने आवाज उठेपछि थप छलफल गर्ने भएको छ। महामन्त्री ढकाल नेतृत्वको नीति तथा विचार विभागले राजनीतिक दस्तावेज तयार पारेको हो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले संघीयतालाई बलियो बनाउन वित्तीय संघीयतामा प्रतिबद्ध हुन जरुरी रहेको बताउनु भएको छ। आइतबार गाउँपालिका राष्ट्रिय महासंघले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ओडाले पनि विनियोजन गर्न नसुहाउने खालको बजेट केन्द्रीय सरकारले विनियोजन गरेको आरोप लगाउनुभयो। उहाँले बजेट प्रतिफल आउने ठाउँमा हुन नसकेको बताउनुभयो। उहाँले सरकारले बनाएका नीतिमा सरकार इमान्दारिताका साथ खरो रूपले उत्रिन सके मात्रै संघीयता बलियो बन्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अहिलेको बजेटले संघीयताको मर्मलाई बुझ्न नसकेको बताउनु भएको छ। आइतबार गाउँपालिका राष्ट्रिय महासंघले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक रूपमा संघीयताको बारेमा उल्लेख्य काम हुन नसकेको गुनासो गर्नुभयो। उहाँले केन्द्रले स्थानीय तहको अधिकार मिचेर सशर्त अनुदान दिएको पनि बताउनुभयो। उहाँले कार्यविधि केन्द्रले बनाएर स्थानीय तहमा पठाउने कुरा गलत भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशभक्त, वाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्न समाजवादी मोर्चा बनाउन लागि बताउनु भएको छ। आइतबार बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले देशभक्त, वाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई मिलाएर समाजवादी मोर्चा बनाइने बताउनुभयो। उहाँले सो मोर्चा वैचारिक मोर्चा हुने पनि बताउनुभयो। उहाँले निश्चित विचार र सिद्धान्तका लागि एकताबद्ध हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले समाजवादीको दिशामा अघि बढ्ने शक्तिहरू मिल्ने मान्यता रहेको भन्दै सहमत भएका पक्षहरूलाई समेट्दै जाने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले यथास्थितिमा बजेट पारित गर्न नदिने चेतावनी दिनुभएको छ। आइतबार गाउँपालिका राष्ट्रिय महासंघले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेट यथास्थितिमा पारित गर्ने भए आफ्नो पार्टी र सांसदहरू त्यसमा समर्थन गर्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बजेट यथास्थितिमा पारित गर्न नदिने भनिसकेको भन्दै अहिलेको अवस्थामा बजेटमा आफ्नो समर्थन नरहने स्पष्ट पार्नुभयो। उहाँले सांसद र मन्त्रीहरूले आफूलाई अस्थायी ठान्दा विकास निर्माणमा समस्या भएको बताउनुभयो। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी एस नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत दलहरू सहभागी हुने समाजवादी मोर्चाको घोषणा आज हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको मोर्चामा आबद्ध शीर्ष नेताहरूको बैठकले समाजवादी मोर्चा घोषणाको निर्णय गरेका हुन्। जसपाका नेता राजेन्द्र श्रेष्ठले समाजवादी घोषणा आज दिउँसो 3 बजे राष्ट्रिय सभागृहमा हुने जानकारी दिनुभयो। समाजवादी मोर्चा बनाउने प्रयास धेरै पहिलेदेखि भए पनि औपचारिकता भने पाउन सकेको थिएन। माओवादी केन्द्रको उपाध्यक्ष कृष्णबहादुर महराले लगातार विभिन्न राजनीतिक दलहरूसँग यसबारेमा संवाद गर्दै आउनु भएको थियो। बैठकले मोर्चाको न्यूनतम कार्यक्रम समेत तय गरेको र आज नै सार्वजनिक गरिने श्रेष्ठले बताउनुभयो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सातै प्रदेशका मुख्यमन्त्रीहरूको क्लब निर्माण गर्नुपर्ने बताउनु भएको छ। आइतबार गाउँपालिका राष्ट्रिय महासंघले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सातै प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो अधिकार प्राप्तिका लागि प्रधानमन्त्रीलाई दबाब दिन एउटा क्लब बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सबै प्रदेशका मुख्यमन्त्री भइसकेपछि फरक पार्टीका हुने र त्यसले प्रधानमन्त्रीलाई प्रदेशका अधिकार काट्नबाट दबाब सिर्जना हुने बताउनुभयो। उहाँले सांसदहरूले मनपरी खर्च गर्ने, आर्थिक नियमावली पालना नगर्ने भन्ने आरोपहरू लाग्ने गरेको भन्दै त्यसमा पनि चनाखो हुन आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्याहरू समाधान गरी समयमा नै सम्पन्न गर्ने कार्ययोजना बनाउन सरकारलाई दिगो विकास तथा सुशासन समितिले निर्देशन दिएको छ। आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय गौरवका कार्ययोजनाको विषयमा छलफल पश्चात सरकारलाई यस्तो निर्देशन दिएको हो। समिति सभापति प्रकाश पन्तले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय गौरवका कार्ययोजनाका समस्या समाधान गरी समयमा नै सम्पन्न गर्न छुट्टै कार्ययोजना बनाउन आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजनाहरू समयमा नै सम्पन्न गर्न, आयोजनामा देखा परेका समस्या हल गर्ने गरी आयोजना विशेषको कार्ययोजना बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले आयोजना कार्यान्वयनको लागि आवश्यक पर्ने नीतिगत सुधार के के हुन सक्ने भन्ने विषय समेटेर कार्ययोजना बनाउनु पर्ने बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकारको भएको बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकारको भएको बताउनु भएको हो। उहाँले सरकारले सुशासन कायम गर्ने प्रयास गर्नुपर्ने बताउनुभयो। उहाँले तिनै तहको सरकारले बनाएका ऐन, नियम, कानुन र नीतिभित्र रहेर कर्मचारीले काम गरेमा भ्रष्टाचार नहुने बताउनुभयो। यद्यपि सरकारले सुशासन कायम गराउन नसकेको उहाँले बताउनुभयो। उहाँले सरकारी कामकाज समयमै हुने प्रबन्ध गर्न सकेमा सुशासन कायम हुने पनि बताउनुभयो। जिम्मेवारीमा रहेका सबैले आआफ्नो काम, कर्तव्य र अधिकारलाई पूरा गर्नुपर्ने उहाँको भनाइ छ। प्रमुख आयुक्त राईले सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको अन्तिम अवस्थामा मात्रै अख्तियार दुरुपयोग अनुसन्धानको काम आउने उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सरकारले ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने बताउनु भएको छ। आइतबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै निर्देशक घिसिङले विद्युत प्रसारण र वितरण लाइन निर्माणमा राज्यका अन्य कुनै पनि निकायले सहयोग नगरेको भन्दै ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने बताउनुभयो। उहाँले बिजुली निर्यात गर्न, आन्तरिक उपभोग बढाउन वा बिजुलीबाट आर्थिक लाभ लिन प्रसारण र वितरण लाइनमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रसारण र वितरण लाइन निर्माण कार्यलाई सुधार गर्न नसके ऊर्जा क्षेत्रमा लगानी भएको अर्बौं रुपैयाँ जोखिममा पर्ने सम्भावना रहेको बताउनुभयो। उहाँले प्रसारण र वितरण लाइन निर्माण गर्दा जग्गा प्राप्ति, रुख कटान लगायत समस्याका कारण प्रसारण लाइन निर्माण हुन नसक्दा बिजुली वितरणमा समस्या देखिएको दावी गर्नुभयो। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले असार 16 गतेदेखि देशभर गिट्टी बालुवा उत्पादन कार्य बन्द गर्ने चेतावनी दिएको छ। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असार 16 गतेदेखि देशभर गिट्टी बालुवा उत्पादन कार्य बन्द गर्ने निर्णय भएको जानकारी दिएको हो। महासंघले सरकारले कानुन बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर खानी तथा बालुवा उद्योगहरू असार 15 गतेभित्र नवीकरण गर्न निर्देशन माग गरेको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष सीताराम नेउपानेले सरकारले विगत 10 वर्षदेखि क्रसरका समस्या समाधानको लागि पहल गरे पनि अहिलेसम्म नभएको गुनासो गर्नुभयो। उहाँले अवैध क्रसर उद्योग बन्द गर्ने नाममा कानुन बमोजिम सञ्चालनमा आएका उद्योगहरू समेत बन्द गरेको बताउनुभयो। उहाँले मन्त्री परिषदले गत माघ 11 गते दर्ता भई सञ्चालनमा रहेका तर मापदण्ड लगायतका कारण नवीकरण हुन नसकेका क्रसर उद्योगको हकमा कानुन अनुसार लाग्ने कर दस्तुर, शुल्क लगायत राजस्व लिई 2080 असार मसान्तसम्म यथावत रूपमा सञ्चालन गर्ने निर्णय कार्यान्वयन नभएको पनि बताउनुभयो। उहाँले क्रसर उद्योगहरू दर्ता वा राजस्व बुझाउन जाँदा पत्रमा नवीकरणको भाषा स्पष्ट नभएको कारण जनाई रकम बुझ्न नमानेको र उद्योगहरू नवीकरण समेत नभएको बताउनुभयो। उहाँले सरकारले कानुन बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर खानी तथा बालुवा उद्योगहरू असार 15 गतेभित्र नवीकरण गर्न निर्देशन नगरे असार 16 गतेदेखि देशभरका सम्पूर्ण क्रसर खानी तथा बालुवा उद्योगहरूको बिक्री वितरण कार्य तथा उत्पादन कार्य ठप्प गरी अनिश्चितकालको लागि बन्द गर्ने बताउनुभयो। निजी शैक्षिक संस्थाको साझा सञ्जालले 8औं कान्तिपुर हिसान एडु फेयर सञ्चालन गर्नबाट रोक्नु काठमाडौँ महानगरको ज्याजती भएको आरोप लगाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले 8औं कान्तिपुर हिसान एडु फेयर सञ्चालन गर्नुबाट रोक्नु काठमाडौँ महानगरको ज्याजती भएको आरोप लगाएको हो। आयोजकमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल, हिसान र कान्तिपुर पब्लिकेसन लिमिटेड रहेका छन्। उनीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनुमति र जिल्ला प्रशासन कार्यालय तथा काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर सुरु भएको मेला कुनै लिखित जानकारी बिना नै कर्मचारी सुरक्षाकर्मीको साथमा बन्द गराउनु न्यायोचित नभएको उनीहरूको ठहर छ। पत्रकार सम्मेलनमा बोल्दै हिसानका उपाध्यक्ष युवराज शर्माले काठमाडौँ महानगरपालिकाका प्रहरीले माथिको आदेश भनी हस्तक्षेप गरी मेला सञ्चालनमा अवरोध गरी विद्यार्थी र अभिभावकको सुसूचित हुने अधिकार वञ्चित गराएको बताउनुभयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसको 7औं राष्ट्रिय महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुने भएको छ। आइतबार युनियनले काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै युनियनका महासचिव योगेन्द्र कुँवरले 7औं राष्ट्रिय महाधिवेशन असार 4 गतेदेखि 6 गतेसम्म काठमाडौँमा हुने बताउनुभयो। उहाँले नेपाल ट्रेड युनियन काङ्ग्रेसको विधानत सम्पन्न गर्नुपर्ने 77 जिल्ला समिति, 7वटा प्रदेश र 27वटा सम्बद्ध राष्ट्रिय आबद्ध सङ्घहरूको अधिवेशन सम्पन्न भइसकेको पनि जानकारी दिनुभयो। उहाँले करिब 1500 महाधिवेशन प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागितामा नेपाली काङ्ग्रेसका शीर्षस्थ नेतृत्वगण, अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनका नेताहरू, नेपाल सरकार, रोजगारदाता सङ्घका विशेष प्रतिनिधिहरूको सहभागितामा असार 4 गते दिउँसो 1 बजे प्रज्ञा प्रतिष्ठानमा महाधिवेशन उद्घाटन हुने उहाँले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट ठिक ढङ्गले नआएको बताउनु भएको छ। आइतबार गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय प्राथमिकतालाई चयन गरेर बजेट निर्माण गर्न आग्रह समेत गर्नुभयो। उहाँले यसरी बजेट विनियोजन हुने क्रम 2072 सालदेखि नै हुने गरेको बताउनुभयो। उहाँले बजेट बनाउने प्रक्रियाकै बारेमा सदनमा आफूले कुरा गरिरहेको भन्दै बजेट बनाउने प्रक्रिया नमिलेको बताउनुभयो। उहाँले बजेट बनाउने प्रक्रियालाई सच्याउने पनि बताउनुभयो। व्यवसायीहरूले बजार मूल्य नपाएको भन्दै कालीमाटी तरकारी बजारमा गोलभेडा सडकमा फ्याँकेर विरोध जनाएका छन्। आइतबार गोलभेडा व्यवसायीहरूले बजारमा खपत नभएको तथा बजार मूल्य नपाएको भन्दै सडकमा गोलभेडा फ्याँकेका हुन्। उनीहरूले कालीमाटी तरकारी बजार क्षेत्रको गेट तथा बजारको क्षेत्रमा गोलभेडा फ्याँकेर विरोध गरेका छन्। नेपालमा उत्पादित गोलभेडाको खपत कम भएको र मूल्य पनि नपाइएको भन्दै आइतबार किसानहरूले टमाटर फ्याँकेका छन्। गोलभेडा उत्पादक कृषक वरुण बहादुर रोक्काले नेपाली किसानहरूले उत्पादन गरेको गोलभेडाले बजार मूल्य र प्राथमिकतामा नपरेकाले सडकमा फ्याँक्न बाध्य भएको बताउनुभयो। उहाँले सरकारले किसानले उत्पादन गरेको तरकारी जन्य वस्तुहरूको मूल्य तोकेर सहुलियतमा उपभोक्ताले पाउनुपर्ने पनि बताउनुभयो। उहाँले अहिले नेपाली किसानहरूले उत्पादन गरेको वस्तुले बजार मूल्य र प्राथमिकता नपाउने तर विदेशीबाट आयात भएर आएको वस्तुले बजार लिने गरेको पनि बताउनुभयो। उहाँले कालीमाटी बजारमा व्यवसायीहरूले किसानसँग 8 रुपियाँ किलो किनेर बजारमा उपभोक्तालाई 40 रुपियाँमा बेच्न नहुने बताउनुभयो। उहाँले सरकारले किसानले पाउने मूल्य र उपभोक्ताले खरिद गर्ने मूल्य तोक्न नसक्नुले विकृति भइरहेको पनि बताउनुभयो। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। आइतबार शेयर बजार परिसूचक नेप्से 52.26 अङ्कले बढेर 2094.33 बिन्दुमा पुगेको छ। आइतबार बैंकिङ बाहेक सबै समूहको सेयर बढेर हरियाली हुँदा होटल तथा पर्यटन, बिमा, अन्य र जलविद्युत समूहका सेयर उच्च अङ्कले बढेको छ। आइतबार 280वटा कम्पनीका 1 करोड 20 लाख किता सेयर 4 अर्ब 86 करोड 91 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 36 करोड 64 लाख बराबरको सेयर किनबेच भयो। आइतबार Nepal insurance, Prabhu life insurance, green venture limited, super Madi hydro power, Atmanirbhar Laghuvitta र मन्छम हाइड्रो गरी 6वटा कम्पनीको सेयर 10%ले बढेको छ। यस्तै 8वटा कम्पनीको सेयर 9% भन्दा धेरैले बढ्यो। समग्रमा बजार बढेको दिन आइतबार शुभम पावर कम्पनी र सिटिज म्युचुअल फन्डको सेयर 5% भन्दा धेरैले घटेको छ। आइतबार 190वटा कम्पनीको सेयर बढ्दा 28वटाको घटेको छ भने 4वटाको सेयर घटबढ भएन। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपाल टेस्ट राष्ट्रिय जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 291 रनको लक्ष्य घरेलु टोली जिम्बाब्वेले 44 ओभर 1 बलमा मात्रै 2 विकेट गुमाएर भेट्टायो। जिम्बाब्वेका कप्तान क्रेग इरभाइन र सेन विलियम्सले शतक बनाए। इरभाइनले 121 र विलियम्सले 102 रन बनाए। बलिङतर्फ सोमपाल कामी र गुलसन झाले 1-1 विकेट लिए। हरारे स्पोर्ट्स क्लबमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 290 रन बनायो। नेपालका लागि कुशल भुर्तेलले 99, आसिफ शेखले 66, कुशल मल्लले 41 र कप्तान रोहित पौडेलले 31 रन बनाए। बलिङतर्फ जिम्बाब्वेका रिचार्ड नगरभाले 4 र बेल्टिङटन मस्कादाले 2 विकेट लिए। आइतबारदेखि सुरु भएको विश्वकप छनौटमा नेपाल रहेको समूहमा जिम्बाब्वेसँगै वेस्ट इन्डिज, अमेरिका र नेदरल्यान्ड्स रहेका छन्। नेपालभन्दा निकै बलिया देश भएकाले नेपाललाई पछिल्लो समयको उत्कृष्ट लय कायमै राख्नु मुख्य चुनौती छ। समूह बीमा आयरल्यान्ड, श्रीलङ्का, युएई, स्कटल्यान्ड र ओमान छन्। दुवै समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्समा अर्को समूहबाट आउने 3 टोलीसँग प्रतिस्पर्धा हुनेछ। त्यसपछि शीर्ष 2 टोलीले आउँदो अक्टोबरमा हुने विश्वकपमा स्थान बनाउनेछन्। र central Asian volleyball association CAVA पुरुष भलिबल नेसन्स लिगको आफ्नो पहिलो खेलमा नेपाल मङ्गोलियासँग पराजित भएको छ। किर्गिस्तानमा आइतबार भएको खेलमा नेपाल मङ्गोलियासँग 3-1 को सेटमा पराजित भएको हो। मङ्गोलियाले खेलेको पहिलो सेट 25-19 र दोस्रो सेट 25-20ले आफ्नो पक्षमा पार्यो। त्यस्तै खेलको तेस्रो सेट भने नेपालले जित्यो। नेपालले 27-25ले आफ्नो पक्षमा पार्यो, तर खेलको चौथो सेटमा मङ्गोलिया 25-20ले विजयी भयो। प्रतियोगितामा अब नेपालले आज आयोजक किर्गिस्तानसँग खेल्नेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।